आज बुधबार आइसकेका छौँ हामी तीन यार तपाईँहरूको सामु कल कान्तिपुर लिएर to have a wonderful evening ahead. किन यार भनेर मन पऱ्यो क्या, दुश्मन दुश्मन
होइन, घरमा
होइन,
भन्नु पऱ्यो क्या?
रटेर आएर रहेछ होइन।
म त्यही भएर कि म आज ओपनिङ गर्छु है भनेर क्या कन्फिडेन्स छ कि।
होइन, हिजो भर्खरै त्यो एड हेरिरहेको थिएँ कि होइन, जब मिलेंगे तीन यार मैं तुम और
Okay, I like. Okay okay, त्यसबाटै चोया रहेछ।
भनेको थिएँ कि होइन।
त्यसो भए आफ्नो के अरे उपलब्धि त होइन रहेछ होइन।
अनि it's a inspiration भनौँ न, चोरेको भन्न मिल्दैन, इन्सपिरेसन भन्न मिल्छ।
ल ल, अँ हो हो,
That is what the designers and everybody say हाम्रो देशमा विदेशमा सबैतिर जसले कपी नै गरेर बनाउँछ लुगाको डिजाइन्सहरू, जस्ट इन्सपायर्ड
Yes, I'm inspired.
just Inspired पनि होइन, खास गरी हामीलाई बनाउने इच्छा छैन, हामीले त्यसरी कपी गर्दैनौँ, तर हाम्रो ग्राहकहरूको डिमान्डले गर्दाखेरि हामीले बनाउनु नै पर्छ भनेर क्या।
पऱ्यो कसो कसैलाई होइन, यहाँनिर होइन चिक्क परेछ
नो लाइक अब त्यस्तै नै भन्छ भनेको के
Okay, according जस्तै
होइन।
अकर्डिङ।
यस्तो हो, लोकल सप्समा it's okay, it's okay if you're not a known designer, if you don't work for models, if you don't work for this and that, you don't have your own creation line, कोही आएर चाहिँ ल मलाई सर्टन डिजाइन बनाइदिनु, that is understood, that happens all over the world.
yes,
मान्छेले यो डिजाइन बनाइदियो, यो आर्टिस्टको लुगा बिक्छ पनि, we understand that. तर जो हुन्छ नि like it's my design, I make it, this and that, everything, so उनीहरूलाई चाहिँ पर्ने हो क्या यो।
oh
Okay,
okay, ल ठिक छ नि त। त्यसो भए उसले चाहिँ मलाई के अरे इन्डिरेक्टली के भन्नु खोज्यो, you are not known होइन, you are not known designer होइन, तिम्रो चाहिँ सानोतिर टेलरिङ सप छ।
upcoming.
यो डिजाइनर
Yes.
Anyway, so तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ हामी तपाईँहरूकै एकदमै मनपर्ने प्रोग्राम it's call Kantipur, र हामी तिन आइसकेका छौँ तपाईँहरूको कल्सहरू लिनको लागि र तपाईँहरूसँग मिठो मिठो कुराहरू गर्नको लागि। What you can do is just call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. र टोपीवालाले मलाई एकदम धेरै नै हेरिरहेको छ, किन हेरिरहेको त्यस्तरी
हेरिरहेको छु, हेरिरहेको छु, केही पनि अहिले पछि भनौँला किन हेरे भनेर।
यस्तो हो के हो थाहा छ, खोजिरह होला कि आज म केमा चाहिँ कमेन्ट गरौँ भनेर के अघिदेखि होइन, सो त्यही भएर
हुनसक्छ, I don't. अब धेरै दिनपछि आज नि त यार होइन, त्यही भएर होला कि हो।
हाम्रो यार होइन एकदमै।
र हामी जहिले पनि के अरे अन this डेबाट नै स्टार्ट गर्छौँ होइन। सो अन this डेटमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र आजको दिनमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1871मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ न्युयोर्क सिटीमा चाहिँ हुन्छ नि अब सिगार लाइटरको लागि चाहिँ पेटेन्ट लिनुभएको थियो and the person is Moses F Gale, र उहाँले चाहिँ सिगार लाइटरको लागि चाहिँ पेटेन्ट लिनुभएको थियो। र तपाईँले हेर्न सक्नुहुनेछ सिगार लाइटर चाहिँ दामी थियो रहेछ कि पहिलाको।
पेटेन्ट कसले ल्याएर यति छिटो भन्यो कि मैले त नाम पनि समात्न सकिनँ कि।
Moses F Gale, Moses F Gale, whatever.
A okay,
तिमी भन्दा त एकदमै स्लो नै बोल्छु म।
होइन मैले म भनेर सुनिरहेको थिएँ कि अघि होइन। So I just wanted to know what did you say, what is,
आज टिमुर खाए आज जस्तो सुस्ता पनि टिमुर खायो त्यो जिब्रो अलिक झमझम हुन्छ, छिटो छिटो बोलिन्छ जस्तो लाग्यो कि मलाई।
किन? ए मोसेस एफ गेलले उहाँले चाहिँ पेटेन्ट लिनुभएको थियो for the cigar lighter.
Yes.
have you guys tried cigar though?
No, तर मलाई त्यस्तो काट्न चाहिँ एकदम मन लाग्थ्यो होइन, तर कसैले पनि काट्नै दिएन कि।
No. तर मलाई चाहिँ मुभिजहरूमा हेरेपछि एकचोटि चाहिँ खान मन छ कि होइन, हुन्छ त्यो स्टाइल झन् युजली अब सिगार भनेपछि the mafia हुन्छ, the God fathers, त्यो जुन फिल आउँछ नि त, उनीहरूले मात्रै खाने यस्तो ह्याट लाएर अनि त्यसपछि एकदम डार्क डार्क त्यो सेड हुन्छ नि त हाफमा, अनि सिगार खाने के।
ए
Okay, आफ्नो सपना हो, सम्हालेर राख्यो हुन्छ सपनाहरू, पुरा छिटै होला नि होइन। So that is the, so guys, we just talked about the first thing that happened on today's day. धेरै कुरा भएको छन् र पहिलो कुराकानी गरेर होइन, दोस्रो पनि कुरा गरिदिउँ नि त निलम।
यस, दोस्रो we are talking about a movie. त्यो मुभी रहेको छ Rocky movie starring Sylvester Stallone. अब त्यो मुभी अनि एक्टरको नाम लिइसकेपछि त तपाईँलाई थाहा नै भइसक्यो। सो आजको डेटमा 21 नोभेम्बर 1976मा this movie Rocky starring Sylvester Stallone was premiered in New York. अब यो मुभीको कुरा गर्नुपर्दा चाहिँ it's a sport drama film written by the actor and even acted by himself. So Sylvester Stallone यो स्टोरी चाहिँ आफै लेख्नु भएको थियो and he was starred in the movie himself. अब यो मुभी पछि चाहिँ he was established one movie पछि चाहिँ he was established as one of the amazing actor in the Hollywood होइन। यो मुभी चाहिँ रिलिज भइसकेपछि यो मुभीको यति राम्रो बिजनेस भयो, यति राम्रो रिभ्युजहरू आयो कि the film जुन चाहिँ अब हलिउडको रहेको छ, the film museum जुन रहेको छ, त्यसमा चाहिँ यो फिल्ममा युज भएको प्रप्सहरू, इभन the स्क्रिप्टलाई पनि हुन्छ नि म्युजियममा राखिएको छ। So we can imagine how amazing this movie is.
Yeah, it is this. So it is one of the good franchisee movie. Since Nilamले भनिहाल्यो जुन Sylvester Stallone written, acted, this and that. So But you know what, you just said that he's known as a very amazing actor, but it's very skeptical in Hollywood that a lot of people consider him as a flop artist. Even though he's given so many hits, he's still considered one of the flop artists. किनभने जुन चाहिँ उहाँको जनरको बाहेकको अरू मुभीहरू छ नि, he's failed miserably and the box office scores are very bad. But one thing amazing about this guy, about this movie is जुन चाहिँ यो script, everything, it was written by him, screenplay, everything, and he went and talked to a lot of people saying that मेरो यस्तो फिल्म बनाउन चाहन्छु, बक्सिङको, this and that. Then everybody said, "Okay, fine, I buy the script from you, but you will not star in the movie" भनेको थियो क्या। अनि finally later somebody agreed that he said, "I'll not charge anything for the movie. Script लियो, ऊ गर, म एक पैसा पनि लिँदिनँ, but I myself will act in this movie, but किनभने यो मैले लेखेको कथा र I don't think anyone can do justice जुन तरिकाले मैले लेखेको, and it happened to be true.
Yes.
So this is an amazing story behind it. If you guys didn't know about it, I just shared it to you guys. Raw another interesting is Creed 2 आउँदैछ क्या। Now he's old, this and that. So त्यो भएको कारणले गर्दाखेरि कतिजनाले क्रिड हेर्नु भएको छ, you can understand it's sequence, sequence, sequence गर्दै अहिलेको सिक्वेन्स हो क्या। सो यसको पार्ट 2 र पार्ट 3 I'm confuse, त्यहाँनिर के एउटा क्यारेक्टर छ, उसको छोराको character. So I am really looking for Creed 2 next चाहिँ।
Yes. So अब यो मुभीमा I think जुन उहाँले चाहिँ अब राख्नु भएको थियो नि अप्सन कि आफै नै यसमा स्टार हुन्छु भने, सो मेबी त्यो चाहिँ सही कुरा हो त्यो टाइममा, अहिलेको टाइममा त होइन, त्यो टाइममा चाहिँ पक्कै पनि त्यस्तो एकदमै त्यो जुन उहाँको लुक्स छ नि, जुन क्यारेक्टर थियो उहाँको एउटा बक्सरको, एउटा स्ट्रगलिङ बक्सरको, सो सायद अरूले कसैले जस्टिफाई गर्न पनि सक्दैन थियो होला, I think so.
Sujita, अब्बा जब्बा डब्बा।
Maybe. मनको कुरा बुझ्यो। I don't know, like A okay, not गरेर बस्या बसेछु, बस स्टप हुने नामै लिँदैन नि त दुईजना, बोल्या बोले बोल्या बोले।
It's an amazing movie. Yeah, a lot of people have.
एकछिन त्यस्तो गरिदिए हुन्थ्यो नि त, म स्टप हुन्थ्यो नि त।
Ah yes, it's a really amazing movie. र अब बक्सिङको कुरा गर्नु पर्दाखेरि चाहिँ कतिजनालाई अब बक्सिङ मनपर्छ होला र उहाँले चाहिँ मुभी पनि हेर्नु भएको छ होला। So let's go.
निलमलाई पनि अमेजिङ मुभी भने हेरेछौ? हेरेछौ?
मैले यो मुभीको बारेमा पढेको छु नि त। यस्तो त हरेक कुरा मान्छेले हेरेको हुनुपर्छ, केही कुरा मान्छे।
सुजिता, अब्बा जब्बा डब्बा नै रहेछ होइन, खालि त्यो भने मात्रै रहेछ। She hasn't watched the movie.
Yeah, that's the confidence नि त, that's the confidence.
That's the confidence. खास गरी हुन्छ एकदम कन्फिडेन्ट लेभलमा चाहिँ हुन्छ नि, उसले बोल्यो बोल्यो, अब आफूले त पढाए पनि छैन, आफू चाहिँ चुप लागेर चाहिँ जानको लागि तयार के। एनिवे, सो let's के अरे मुभ टुवर्ड्स अनदर वान.
Okay.
अर्को के थियो त?
क्यारेक्टरको नेम कसैलाई थाहा छ यसको?
क्यारेक्टर नेम नै रकी थियो।
रकी हो।
Rocky Balboa is the name. So yeah, amazing movie. हेर्नु होला, हेर्नु भएको छैन भने। Now let's talk about another one. I want to talk about the year 2013. 2013 को बारेमा चाहिँ Pharrell Williams को गीत रिलिज भएको थियो Happy. So it's a nice song. A lot of videos came out त्यो टाइममा हुन्छ नि, बबाल, everyone was coming with cover song. I am happy भन्दै everyone dancing, this and that.
happy
A nice song.
Nepali सेलिब्रिटिजहरूले पनि गर्नुभएको थियो नि त।
यस, नेपालमा पनि निस्केको थियो।
So that went very viral back then. Everyone was coming up with like happy, happy, like cover songs धेरै निस्क्यो, गीतहरू पनि त्यही अनुसार गाइयो, a lot of artists featuring in it, this and that. So huge hit.
Yes.
Big fan of Pharrell Williams though.
Okay, sure. र कतिजनाले चाहिँ अब यो गीत सुन्नु पनि भएको छ होला, कतिजनाले चाहिँ अब कभर पनि बनाउनु भएको छ होला, पुरा हुन्छ नि because I'm
I'm happy.
Oh yeah, मैले
happy भन्दै पुरा
Oh yes.
Dance स्टेप बिर्सिरहेको थिएँ, म सोध्न लाग्थेँ तर त्यो ताली बजाउनेवाला थियो नि।
यस्तो यस्तो गर्दै यति चाहिँ थाहा थियो नि त मलाई, त्यही भएर कन्फिडेन्स साथ के यहाँ बजाइदिइहालेँ कि मैले। एनिवे, सो अब अन this डेटमा चाहिँ अब के के भएको थियो भन्ने कुरा तपाईँहरूलाई चाहिँ जानकारी दिइ नै हाल्यौँ होइन। अब let's talk about born today. आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। एन्ड the first one जो चाहिँ आज जन्मिनु भएको छ from the left, A from the right, from my right, okay, my right, मेरो दायाँपट्टिबाट। ओके, सो मेरो दायाँपट्टिबाट चाहिँ हामी स्टार्ट गर्न चाहन्छौँ। And he is none other than Conor Maynard. Conor Maynard, बुझ्यौ? कोनर मेनर्ड, ओके।
बुझेँ बुझेँ बुझेँ।
सो उहाँ हुनुहुन्छ र he is अब सिङ्गर अल्सो, सङ राइटर हुनुहुन्छ र भर्खरै 25 वर्ष मात्रै हुनुभएको छ। बट हुन्छ नि उहाँले चाहिँ एकदम धेरै कुराहरू चाहिँ yes achieve गर्नु भइसकेको छ र मभन्दा चाहिँ एकदमै जेठो नै हुनुहुँदो रहेछ, 5 वर्ष जेठो हुनुहुँदो रहेछ।
He's achieved a lot in his life, होइन?
सो एनिवे, र उहाँ चाहिँ युट्युबर पनि हुनुहुन्छ। So now guys, you can guess my age today.
अब नेक्स्ट अब कसको बर्थडे रहेको छ भन्दा चाहिँ युजली भनिन्छ नि, या दिस हुन्छ नि, it runs in family genes भने जस्तै होइन। The next we're talking about twins. अब ट्विन रेस्लिङ डिभाज भनौँ होइन, उहाँहरूलाई चाहिँ अब एकदमै डब्लुडब्लुईमा चाहिँ यो ट्विन्सहरूले चाहिँ एकदमै आफ्नो दबदबा मचाएको छ। So we're talking about Nikki Bella and Brie Bella, the twins, WWE रेस्लर्सहरू चाहिँ प्रोफेसनल रेस्लर्सहरू हुनुहुन्छ होइन। सो दुवैजनाको आज बर्थडे रहेको छ। यस, they are twins, त्यही भएर दुवैजना आज बर्थडे हो होइन।
Wow! That
थाहा थियो कि यिनीहरू यस्तै यस्तै गरोस् भनेर नै मैले
यो
गरोस् होइन, आफूले बोलेको छ होइन, गरोस्।
भने हो क्या। मैले त्यही भएर त मैले सुस्तालाई हेरेको थिएँ, सुस्ताले गर्छ भनेर एकछिनमा।
होइन तर यो पनि हुनसक्छ, के थाहा 12 बजे एकजना जन्मियो, त्यसपछि 1 मिनट पछि अर्को जन्मियो भने त दुईटा दिनमा जन्मियो नि त।
छुट्टा छुट्टै पर्थ्यो नि त यार, तर ट्विन्स हो यार, आइडेन्टिकल ट्विन्स सँगै जन्म यार।
अब उनीहरू
नो, 1 मिनट कति सेकेन्ड्सको त डिफ्रेन्स हुन्छ, एकैचोटि निस्किन्छ क्या।
त्यसले यस्तो हो नि त, त्यसले गर्दा दिदी बहिनी हुन्छ नि त, तर डेट त सेम हुन्छ, एकैचोटि निस्किन्छ।
होइन, भन्न खोजेको day भनेको day.
Anyways guys, yeah, I find them very pretty.
okay ल ल।
Very pretty wrestlers. I think a lot of wrestlers, female wrestlers, out of all those female wrestlers, these two are very pretty looking wrestlers as well at the same time. They've also got their own television show that is a reality TV show, just like Kardashians of course. It's with their show, like whole life filming this and that with one day it's John Cena, one day it's Daniel Bryan. So these are the two people dating two wrestlers name. So both are amazing couple, and yeah, it's nice to see them wrestle हुन्छ नि। It's always fun to see women wrestle.
अहिले नै इमेजिन गरिसक्यो सृजलले।
I don't need to imagine. I can just open up the YouTube and see them fight.
होइन, अहिलेको लागि भने
अहिलेको लागि भने इमेजिनेसन त हुन्छ नि त कसैको।
त्यही त, होइन रेसल गरेको त्यो रेस्लिङ सुटमा होइन।
यहीँ अगाडि चाहिँ के इमेजिन गर्नु यार तिमीले? Yeah, I really want to see John Cena and these two wrestle, so that will be really fun to see. So yeah guys, now let's talk about something important that is on today's date. So आजको दिनको सबभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ भने it's World Television Day आज चाहिँ। So that falls in 21st of November raw it started on 1996. So UN General Assembly बाट चाहिँ यो कुरालाई चाहिँ 1996 मा चाहिँ सेलिब्रेट गर्ने भनेर चाहिँ त्यो दिन तोकिएको थियो। त्यहाँबाट after that, yes, we've been celebrating it till today's date. र यो World Television Day celebrate गर्नुको पछाडि there are few reasons. One is the development of telecommunication, development of telecommunication, and what is the another development? Development in some other field, as well as another important thing that we celebrate World Television Day is because of the freedom that we can express. Press ko freedom ko kura raheko cha, tesko lagi pani chai we celebrate World Television Day.
र अब कति वर्षपछि त हाम्रो छोराछोरीहरूले चाहिँ युट्युब डे पनि मनाउँछ होला है, युट्युब डे ये भनेर।
Yeah, that might happen in a decade or so, you never know if something might change because the way everything is changing, भनौँ न त्यो हिसाबले त how it's going digital and everything.
Yeah, yes.
I think Amazon Day, Amazon Prime, Netflix, हुन्छ नि।
Netflix,
किन रेडियो डे हुन्छ होइन, अनि Television day अब हुँदा हुँदा अब युट्युबबाट पनि हुन्छ होला कि because lot of people are earning from that के अरे द्याट अब पर्टिकुलर थिङ अल्सो नि त।
टेलिभिजन day. अब अहिले त अब जुन हिसाबले पहिला भ्युवरसिप हुन्थ्यो टेलिभिजनको, त्यस्तो छैन होइन। सो पछि पछि गएर त you never know, अब सबै कुरा चेन्ज पनि हुनसक्छ। पछि इन्टरनेट डे मनाउला अरे होइन पछि, because everything is based on internet. So त्यही भएर पछि गएर टेलिभिजन डे होइन इन्टरनेट डे चाहिँ मनाउन सक्छ।
Okay, since we're talking about television, so आज चाहिँ हाम्रो कलेजहरूलाई प्रश्न के रहेको छ भने what is your favorite television show? आजको दिनमा प्रेजेन्ट टाइममा चाहिँ तपाईँलाई सबभन्दा मनपर्ने टेलिभिजन सो के छ र पहिलाको टाइममा मनपर्ने टेलिभिजन सो के छ, त्यसको बारेमा हामी कुराकानी गर्छौँ। So you guys can call us and tell us about your favorite show. So let's start with Sujita. What is your favorite show अहिलेको प्रेजेन्ट दिनमा?
अहिले I don't have any के अरे त्यस्तो पर्टिकुलरली चाहिँ त्यस्तो छैन, तर एउटा सो चाहिँ एकदम मनपर्छ मलाई, कल कान्तिपुर। अनि त्यसको सुस्ता श्रेष्ठ भन्ने त oh my god, my favourite, you know. Okay Nilam, you tell.
मेरो पनि सेम हो।
No, next second one.
होइन
I knew she was gonna say the same
No
होइन, के हो थाहा छ, मैले त्यही सोचिरहेको थिएँ, म कल कान्तिपुर सुस्ताले फेरि त्यो टेलिप्याथीबाट चोरेको हो क्या।
thing. मेरो पनि सेम हो।
ल ल नेक्स्ट नि त, ल नेक्स्ट
ल
होइन नेक्स्ट त्यही हो। अहिले त मेरो
टप मोस्ट सक्यो नि त, अब सेकेन्ड मोस्ट भन नि त।
सेकेन्ड मोस्ट नै छैन, it's always call Kantipur.
come on यार, you must watch something. के न के त हेर्छौ होला नि यार।
हे ल ल म एलन सो
ल एलन सो ल अनि
म त अब त्यस्तो छैन, सोच्नै पर्छ कति धेरै।
उसको कल कान्तिपुरमा स्टिक भइरहेछ।
म घर घरमा कल कान्तिपुरै हेर्छु नि त, त्यही भएर।
So boring. Anyways, very, very boring.
ल तिमी भन नि त interesting.
Mine, yeah. First Call Kantipur Nepali show ma, होइन?
ए सोर
कति वा so interesting.
No, I'm coming up with another. I'm
ए ल ल
Okay okay, ल ल ल ल ल,
talking about other shows. There are a lot of shows that I watch. Recent one is The Flash. I enjoy watching Flash. So CBC ma dincha. So Flash is one thing that I always watch. And another one is Trevor Noah that comes in Comedy Central. That is another show that I love. र यस्तै फिक्सनमा हेर्ने नेटफ्लिक्स च्यानलमा दिइरहेको थियो, that is Daredevil season 3. So these are the recent favorite shows of mine.
Okay ल ठिक छ, बधाई छ तपाईँलाई।
Okay, कङ्ग्रेचुलेसन्स What ever. यसले के अरे म वर्ल्ड टेलिभिजन डे भन्छु भनेर चाहिँ पहिला नै एकदमै हुन्छ स्क्रिप्टेड, एकदमै स्क्रिप्ट पढेर आइसकेको थियो होइन।
Maybe I should sit next to television rather than YouTube.
र anyway I love you भन्दै क्या चाहिँ।
World Television Day. ल यता काट्नु न यार, तिनलाई काट्नु त एकचोटि यहाँनिर अलिकति आएन, सो वाइट कुनै पनि रहन्छ। So guys, I'm sitting right next to television. So it's World Television Day. तिमीहरूसँग बस्नुभन्दा बरु यहाँ बसेर yeah, we can do that.
So anyways, I frame out होस् न कहिले काहीँ, doesn't matter. So I was just going out of the frame. Anyways, guys, it's time we go out for a commercial break. So, but अलिकति बाहिर निस्केर commercial break मा जाउँ, त्यसपछि आउँछौँ, we'll share you some stuffs that has been going viral. So a lot of stuff, but we've picked out few that is our favorite that we want to talk about. Favorite भन्दा नि we think that we should talk about these जस्तो लाग्यो.
Yes.
So we'll talk about that, guys. You guys can call us. Numbers are 5192002 and 5192003. Bling.
नमस्कार र तपाईँहरू सबजनालाई स्वागत गर्दै हामीसँग एकजना कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो,
नमस्ते।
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 नमस्ते छविजी, के छ हालखबर?
ठिकै छ।
ठिकै छ। आवाज किन अलिकति सुमधुर सुमधुर सुनिराखेको छ, सन्चो छैन?
होइन, अलि अब चिसोको मौसम पनि छ, अनि अब दिनभरि अलिक थाकिन्छ भने क्या, के अरे सानो बच्चा छ साथमा, अनि हेरविचार गर्ने क्रममा एकदम डिस्टर्ब आइरहेको छ है लाइन।
हजुर।
हजुर हजुर, हामीले पनि एकदम डिस्टर्ब सुनिरहेको छौँ यहाँको आवाज पनि।
लाइन अलिकति डिस्टर्ब भइरहेछ।
केही छैन, यसैमा हामी जति बुझ्न सक्छौँ त्यही अनुसार बुझेर कुराकानी गरौँ होइन।
तपाईँहरूको क्लियर बुझिरहेको छु, मेरो चाहिँ एकदम साउन्ड डिस्टर्ब भइरहेछ आफ्नै आवाज।
ओ हजुर, त्यही आइरहेछ।
हो।
एनिवेज, सो आजको हामी सिधै टपिकतिर गइहाल्छौँ होइन।
हजुर
आज वर्ल्ड टेलिभिजन डे पनि रहेको छ। एकदम सरल सजिलो प्रश्न छ, तपाईँको पहिलाको फेभरेट सो के थियो होइन, र अहिलेको फेभरेट सो के छ टेलिभिजनमा आउने सोहरू?
हजुर, त्यसले पहिलाको त कलकान्तिपुरै हो मेरो एक नम्बरमा।
हजुर, अँ
अहिले चाहिँ
हजुर।
के भन्नुभयो बुझेन, पहिला भन्नुभयो त्यही भएर कलै काटे जस्तो भइरहेको छैन। पहिला पहिला फेभरेट सो।
पहिला चाहिँ सुन्यौँ हामीले, दोस्रो त सुन्नै मन लागेन जस्तै छ।
पहिलाको कलकान्तिपुर नै हो।
हजुर हजुर
अहिले हालसालको चाहिँ सिधा कुरा जनतासँग भन्ने न्युज 24मा आउँछ,
सिधा कुरा जनतासँग।
हजुर हजुर हजुर,
हजुर।
जसले चाहिँ अहिले यो पहुँच नभएका, न्याय नपाएका र विभिन्न समस्यामा परेका मान्छेले
अँ
हजुर।
चाहिँ राज्यबाट निराश भएका मान्छेहरूले पनि अलिकति आश गर्ने ठाउँ चाहिँ त्यहाँ पाइएको छ होइन।
हजुर,
हामी त अब दर्शक हौँ होइन, हामीले त अब जे देख्छौँ त्यही भन्ने हो।
हजुर।
पक्कै पनि।
अनि हजुर
सो अहिलेको टाइममा चाहिँ यहाँको फेभरेट सो is Rabi लामिछानेले होस्ट गर्ने सिधा कुरा जनतासँग, त्यही हो नि त अहिलेको फेभरेट सो यहाँको?
हो,
ओके, अरू केही सोध्नु छ तपाईँलाई?
तर यसको अर्थ फेरि कलकान्तिपुरलाई माया नगरे चाहिँ होइन।
हजुर।
हामी त्यसरी अर्थ लिँदै लिँदैनौँ नि। So there are things that people like.
तर जति बेला अब बिग बोस, मलाई बिग ब्रदर भन्छौँ हामी, सुरज सिंह ठकुरी, उहाँहरूको पालाको जुन क्रेज थियो त्यसमा चाहिँ कमी अलिकति आएको चाहिँ मैले मात्रै होइन, अब धेरैले पनि अब हाम्रो बिचमा पनि कुराकानी हुन्छन् होइन,
हजुर। हजुर।
हजुर हजुर, पक्कै पनि।
त्यो अवस्थाको चाहिँ अलिकति रहेन, किनभने गीत सङ्गीत हट्यो यसमा। अर्को कलरसँगै कुरा गर्ने कलकान्तिपुर हो नि त,
हजुर।
हजुर हजुर।
तर अहिले चाहिँ अब कल अलिकति ज्यादै कमै हुन्छ। अनि अर्को कुराकानीमा स्वच्छन्दता अलिकति रहँदैन, किनभने कुनै एउटा पार्टिकुलर सब्जेक्ट तपाईँहरूले राखेकैमा सीमित हुनुपर्ने बाध्यता हुन्छ अहिले हाम्रो होइन,
हजुर हजुर,
हजुर।
खुल्ला हुँदैन।
सो थिङ्स चेन्ज समयअनुसार।
त्यस कारणले गर्दाखेरि पनि धेरै कुराहरू समसामयिक विषयहरूमा कुराकानी राख्नलाई अलिकति बन्देज जस्तो पनि छ।
सुन्नुहोस् न।
त्यसैले गर्दाखेरि यसमा अलिकति केही सुधार भयो भने अहिले पनि यो यसले दर्शकहरूलाई तान्न चाहिँ छोड्दैन भन्ने लाग्छ। किनभने यो नेपालको इतिहासमै टेलिभिजनमा के अरे दर्शक श्रोताहरूले फोन गर्ने एउटै एक नम्बरको कार्यक्रम थियो क्या।
हजुर।
त्यस पछाडि यसैलाई अरूले चाहिँ निरन्तरता दिने पछ्याउँदै गएका हुन् अरू च्यानलहरूले होइन।
हजुर हजुर, अहिले यसो छ नि त, धेरै अप्सन्सहरू पनि छन्, धेरै सेम काइन्डको सोजहरू पनि छ होइन। So people have freedom to call wherever they want to. र एट टाइम्स या अब यति धेरै वर्ष भइसक्यो, एउटै फर्मेटले मात्र जाने कुरा पनि हुँदैन, समयअनुसार अलिकति परिवर्तन पनि ल्याउनु पऱ्यो होइन।
होइन, ठिक छ।
सो कहिलेकाहीँ परिवर्तन कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन, कतिलाई ठिक ठिकै लाग्छ। So that is always there, that happens.
होइन, त्यो त त्यही हो, तर मेरो आफ्नो कुरा मैले प्रश्न भन्ने नि।
हजुर हजुर।
हजुर। Okay, so thank you very much छविजी, call गरिदिनु भएकोमा है। अलिकति लाइन डिस्टर्ब भएको कारणले गर्दाखेरि पनि अझै लामो कुराकानी गर्न पाएनौँ हामीले। ठिकै छ। ओके, सो हाम्रो छविजीले चाहिँ अब आफ्नो फेभरेट सोको बारेमा भनिरहनु भएको थियो होइन।
अँ।
सो यही भन्दै भन्दै चाहिँ अब हाम्रो अर्को कलरले पनि भन्नुहुन्छ होला उहाँको फेभरेट सो भनेर कुन चाहिँ हो भनेर। सो तपाईँ अर्को कलर बन्न चाहनुहुन्छ भने चाहिँ what you can do is just call us and the calling numbers are 5192002 and 5192003। र हाम्रो अम्बिकाजी आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ। हेलो।
हजुर हजुर, नमस्कार तिनैजनालाई।
हजुर नमस्ते।
हजुर
नमस्ते, के छ हालखबर यहाँको?
एकदम ठिकठाक।
ठिकठाक हुनुहुन्छ, खुसी लाग्यो होला, ठिकठाक हुनुहुन्छ भनेर बताउनु भयो। र यहाँलाई पनि प्रश्नतर्फ गइहाल्छौँ होइन।
हजुर,
यहाँको फेभरेट टेलिभिजन सो अहिलेको रिसेन्ट टाइममा है, अहिलेको टाइममा यहाँलाई एकदम मनपर्ने टेलिभिजन सो कुन चाहिँ रहेको छ?
एउटै भन्नुपर्ने हो?
हजुर
एउटा, दुईवटा, तिनवटा टन्नै फेभरेट हुनसक्छ, तर अहिलेको प्रेजेन्ट टाइमको चाहिँ।
ए हजुर, म कल कान्तिपुरको पुरानै फ्यान हो होइन।
हजुर
हजुर।
अब अघि छवि दाईले केही कुरा भन्नुभयो, पहिले पुरानैदेखि उहाँ हामी लगभग कलर जस्तै नै हो।
हजुर
कान्तिपुर, रेडियो कान्तिपुरमा पनि प्रायः छाइरहनुहुन्थ्यो उहाँ, म पनि गर्थेँ। त्यस्तै कल कान्तिपुर एउटा हो, अनि जनतासँग प्रधानमन्त्रीसँग के अरे जनता
सो दुईवटा सो छ, अर्को पनि छ प्रधानमन्त्रीसँगको पनि एउटा सो छ है, जहाँ चाहिँ प्रधानमन्त्री आउनुहुन्छ र उहाँले विभिन्न जिज्ञासाहरू व्यक्त गर्नुहुन्छ, त्यो अनुसार जनताको के के प्रश्नहरू छन्, कतिपय जनताले लाइभ पनि भेट्न पाउँछ, त्यो सो पनि छ।
सिधा कुरा प्रधानमन्त्रीसँग। हजुर
सो त्यो पनि यहाँले अहिले एकदम मनपर्ने so is one of that होइन त?
हजुर हजुर।
ओके, र पहिलाको टाइमको चाहिँ कुन चाहिँ छ सो यहाँलाई एकदमै मनपर्ने सो चाहिँ?
पहिलाको चाहिँ एकदमै म बच्चा हुँदाखेरिकै प्रतिद्वन्द्वी भन्ने थियो एउटा,
हजुर
ओके ओके,
त्यो थियो। अनि चन्द्रकान्ता यी मुख्य थिए। अनि अलिक पछि अब सरिताजीको परिचय आयो,
हजुर
हजुर,
अहिले पनि छ, तर पहिलेको स्तरको सायद धेरै आएर होला होइन, अलिक घटेको
हजुर
पहिलाको जतिकै चार्म छैन सो त्यो सोमा, त्यो चाहिँ तपाईँलाई महसुस हुन्छ हेर्दाखेरि हो।
छ क्रेज। हजुर हजुर।
ओके, ल अहिले छुट्टिन्छ है त, कार्यक्रम हेर्दै गर्नुहोस्। Thank you so much for giving us time and calling us है त। Done with that. So अब हामी केमा जाने, कन्टेन्टमा जाने हो आजका के के कुराहरू छन् भनेर कलर्ससँग मिठो कुराकानी भइहाल्यो।
ए यस, अफकोर्स। र अब आज चाहिँ भाइरल वेन्सडे भएको कारणले गर्दा let's talk about things हुन्छ नि, जुन चाहिँ अब नेपालमा भइरहेको छ। अब इन्टरनेसनल न्युजहरू पनि हामी भन्छौँ, अब इन्टरनेसनली पनि के के भइरहेछ, तर let's start with national thing होइन। र सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ we are facing a really difficult time. अहिले चाहिँ एयर पोल्युसनले गर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ। अब सबैजनाले चाहिँ अब विन्टर आयो होइन, अब विन्टरले गर्दाखेरि चाहिँ अब फगले गर्दाखेरि हुनसक्छ भनेर चाहिँ भनिरहेको छ, तर त्यो कारणले गर्दाखेरि चाहिँ होइन, it's all because of air pollution.
अह
स्मगले गर्दाखेरि चाहिँ जुन चाहिँ स्मोक र फग मिक्स भएर चाहिँ जुन चाहिँ त्यो लेयर बसिरहेको हुन्छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ डिफिकल्टी भइरहेको छ। र अब के अरे त्यो कुराहरू चाहिँ हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ हुन्छ नि, जुन चाहिँ अब हार्ट डिजिजको मान्छेहरू एकदम धेरै नै अब हामीले के अरे देखिरहेका छौँ। अहिलेको के अरे सिचुएसनमा चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ लाइक 25, 26 इयर्सकै मान्छेहरूलाई पनि हुन्छ नि त्यो के अरे हार्टको प्रब्लम
कार्डियोभास्कुलर डिजिजहरू
अह
त्यो भइरहेको हुन्छ, त्यो के अरे हार्ट डिजिजहरू कतिवटा भइरहेको हुन्छ।
भइरहेको हुन्छ।
अब के अरे सास फेर्न गाह्रो हुने हुन्छ, आसमा हुने, अनि त्यसपछि अन्य अरू अरू कुराहरू पनि हुन्छ जुन चाहिँ त्यो के अरे सास प्रश्वासमा चाहिँ अलिकति के अरे अलिकति हुन्छ नि अब कमजोर हुने
सो रेस्पिरेटरी सिस्टममा चाहिँ अलिकति गाह्रो हुने धेरै जस्तो रोग अहिले धेरै आइरहेछ, काउन्ट
अह
भइरहेछ।
पनि बढिरहेछ होइन। So like lot of people might think कि जुन चाहिँ यो पल्युसनको एउटा मिसकन्सेप्ट के छ भने चाहिँ लाइक बेलुका भइसकेपछि अलिकति कम पल्युसन हुन्छ भन्ने सोच्नुहुन्छ होला। That is completely wrong. झन् कस्तो हुन्छ भने नाइट टाइममा अझै बेसी हुँदो रहेछ। I used to think कि लाइक नाइट टाइममा कम हुन्छ पल्युसन यताउति भन्ने सोच्थेँ, but regarding to the datas and that all come out र जुन चाहिँ हामी पिएमको कुराकानी गर्छौँ र त्यसपछि माइक्रोन्सको कुराकानी गर्छौँ, जुन चाहिँ अब त्यो it's a substance that's in the air हुन्छ नि। सो त्यो डेन्सिटी अझै हाई हुन जान्छ किनभने राति भइसकेपछि त्यो सेडिमेन्ट हुँदै बेसतिर आइरहेको हुन्छ। So what we think is like A pollution हुँदैन, गाडी साडी कम कुदिरहेको छ भनेर सोच्छौँ, बट that is रङ रहेछ। अमेजिङली अनदर थिङ is 1 बजीदेखि 4 बजीसम्म कि कति बजीसम्म चाहिँ हाम्रो काठमाडौँको is pollution कम हुन्छ अरे क्या झन् त्यो टाइममा चाहिँ, दिउँसोको टाइममा क्या।
1 बजीदेखि 4 बजीसम्म दिउँसोको।
दिउँसो चाहिँ
So that is something different हुन्छ नि, अब कसरी हुन्छ के हुन्छ त्यो आफ्नै ठाउँमा छ, but to listen to it, to know about it is also very shocking to know about it.
अह
But anyways guys, we should definitely work on this. पोल्युसनको म्याटरमा चाहिँ I think we all need to be very careful on this. हामी सबैजना मिलेर गर्नुपर्छ, स्पेसली नेपालको विभिन्न सहरमा चाहिँ पल्युसन बढेको छ। काठमाडौँ, पोखरा, नेपालगञ्ज, दाङ, सिमलातिर चाहिँ अलिकति पल्युसन बढेको छ भन्ने समाचारमा पनि सुनिरहेका हुन्छौँ, विभिन्न पोस्टहरू आइरहेका छन्, आर्टिकलहरू आइरहेका छन्। So it's not only that we are talking about today. So today चाहिँ हामी के कुराकानी गर्छौँ, आज चाहिँ we can state it with the fact. पहिला चाहिँ के हुन्थ्यो नि, पल्युसन बढिरहेछ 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 बढिरहेछ। आजको दिनमा we can state with the fact saying यो ठाउँमा यति छ, यो ठाउँमा यति छ, यसरी यसरी पल्युसन भइरहेछ। So we all need to work together on this one and we really need to work and make the city cleaner र बेटर भनौँ।
क्लिनर। र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि अब मान्छेहरूलाई चाहिँ अब मास्क लगाएर चाहिँ हामीले चाहिँ एयर पोल्युसनबाट हामी बच्न सक्छौँ भनेर भन्छ होइन, तर त्यो चाहिँ एकदमै रङ के अरे रङ कुरा हो कि, किनभने चाहिँ मास्कले मात्र अब जुन चाहिँ त्यो डक्टर मास्कहरू लगाएर मान्छेहरू हिँडिरहेको हुन्छ होइन, they think like हुन्छ नि ए 10 रुपियाँमा पाउँछ, सो के अरे हरेक दिन चाहिँ चेन्ज गरेर चाहिँ हामीले यो एयर पोल्युसनसँग चाहिँ we can fight भन्ने कुरा चाहिँ जुन चाहिँ भइरहेको छ त्यो चाहिँ एकदमै रङ पनि हो।
अह अह
होइन? र अब के अरे, यसको लागि चाहिँ फाइटै गर्नु छ भने चाहिँ let's keep our city clean र आफ्नो घर छिमेक मात्र होइन कि अब हुन्छ नि, अब रोडतिर पनि जुन चाहिँ हामीले एकदम धेरै धुलोहरू देखिरहेको छौँ, त्यसलाई पनि अलिकति हुन्छ नि मिनिमाइज गर्न सक्छौँ हामीले। र यो कारणले गर्दाखेरि चाहिँ अब हेल्थमा चाहिँ अब इस्युजहरू त आउँछै आउँछ होइन? र यसलाई चाहिँ कसरी डिक्रिज गर्न सक्छ भन्दाखेरि चाहिँ we can decrease it by हुन्छ नि युजिङ लेसर भेहिकल्सहरू, त्यो पनि हुनसक्छ।
अब यस्तो छ, yes, अब with Increasing urbanization pollution पनि इन्क्रिज भइरहेको छ।
That can be an option that can come from the government side.
अब जसरी अब फ्याक्ट पनि सिटिजहरूकै छ होइन। So I think so pollution tackling मेजर्सहरू चाहिँ अझ बढी चाहिँ आउनुपर्छ अगाडि होइन। फ्रम हामीले पनि बाई इन्डिभिजुअल साइडबाट नि हामीले पनि केही योगदान पुऱ्याउनुपर्छ अनि प्लस अब गभर्मेन्टको साइडमा पनि केही अब मेजर्सहरू चाहिँ पक्कै पनि आउनै पर्छ, because अब सबै सिटिजमा पपुलेसन बढिरहेछ, पपुलेसनसँगै निडहरू पनि बढ्छ होइन। सो त्यो निडहरूसँगै पोल्युसन पनि साइड बाई साइड आउँदै गर्छ। सो we hope कि यसलाई ट्याकल गर्ने मेजर्सहरू चाहिँ आगामी दिनमा चाहिँ अगाडि आओस्।
Yeah, we should go through sustainable procedures, this and that, and so hopefully the government is planning on this one too, because they do understand how hard it is being all around.
Yes.
So I'm sure the government is working on that as well. So it might take a little bit of time, but I'm sure that they're working on it. So let's go to another one.
So another viral news, it's a little bit sad one. Sad pani ani ab
This is national, international दुइटै mix छ यो चाहिँ।
yeah. So it's actually regarding a Nepali man who is residing in Australia होइन। सो अब उहाँलाई चाहिँ एकजना 36 वर्षको एकजना मान्छे हुनुहुन्छ and he is a Uber driver there. So उहाँलाई चाहिँ is accused of molestation, sexual harassment चाहिँ उहाँलाई चाहिँ एक्युजेसन लागेको छ। So according to the information होइन, उहाँले चाहिँ अस्ट्रेलियामा एउटा 19 इयर्स ओल्ड केटीलाई चाहिँ सेक्सुअली हरास गर्नुभएको उहाँलाई चाहिँ दोष लागेको छ होइन। सो दोष लागेको खण्डमा चाहिँ उहाँलाई चाहिँ पुलिसले पक्रेर उहाँको चाहिँ फर्दर इन्भेस्टिगेसनहरू अगाडि बढिरहेको छ। सो यो न्युज सुन्दा चाहिँ अलिक कस्तो भनेपछि अहिले चाहिँ अब the time where the Me Too movement is हुन्छ नि circulating all around the world, अनि यस्तो न्युज चाहिँ अझ सुन्दा त्यही माथि पनि नेपाली म्यान is involve भन्दा चाहिँ त्यस्तो राम्रो चाहिँ लागेन कि न्युज सुन्दा चाहिँ।
Yeah, Nepali lads, Nepali girls, they're making names all over the world भने कहिलेकाहीँ यस्तो यस्तो समाचारहरू पनि सुन्न चाहिँ पाइन्छ नि, त्यसले दुखी चाहिँ अभियसली दुखी बनाइ नै हाल्छ। At the same time we are making ourselves proud, but at the same time we also feel ashamed at times because of our fellow citizens being here abroad, जहाँ भए पनि होइन।
yes,
सो दुःखद घटना हो। सो let's not यसको बारेमा धेरै चर्चा नगरौँ। I really don't want talk about subjects like this, but it is out there, so we just wanted to talk a little bit about it होइन। So now let's go to another one. We are talking about ex Vice Speaker of Parliament Purna Kumari Subedi has successfully conducted marriage program of her widow daughter-in-law. So यो चाहिँ निकै नै ठुलो कुरा हो, एकदम चर्चाको कुरा भएको थियो होइन। सो आफ्नो बुहारीको बिहा गराइदिनु भएको छ उहाँले। सो हाम्रो समाजमा चाहिँ अलि पनि यसलाई अलिकति भनौँ न धेरैजना कम्फर्टेबल मान्नुहुन्न। Maybe it's because of the lack of education or how we've been brought up, the society we've been brought up in हुन्छ नि।
हो,
सो यसले धेरै इफेक्ट पार्छ। So I think to see this, it's amazing. So I salute this lady for doing this हुन्छ नि। Very happy to see this because life doesn't stop there.
Yes.
You still got to live your life and she's got a whole life ahead of her. र राम्रो अब के भन्ने ज्वाइँ नै हुन्छ त्यसपछि। I don't know how to put the relation now.
No, like join नै हुन्छ होला, किनभने अब छोरी जस्तो के अरे गरेर राखिरहेको थियो होइन।
यस उहाँले ज्वाइँले नै भन्नुहुन्छ।
अब त्यसपछि चाहिँ अब आफ्नो छोरा बितिसकेपछि अब छोरी मान्छेलाई चाहिँ ए गाह्रो हुन्छ भनेर चाहिँ I can say
But I'm really confused here, like अब नाता के हुन्छ भन्ने कुरामा like
so उहाँले चाहिँ कन्यादान नै गर्नुभएको होला।
ज्वाइँ नै हुन्छ होला नि त गर्नुभएको।
सो कन्यादान गरेपछि अभियसली ज्वाइँ नै हुनुभयो होइन। सो यो न्युजले चाहिँ पक्कै पनि नेपाली समाजमा चाहिँ केही चाहिँ परिवर्तन चाहिँ ल्याउँछ है। किन भनेपछि अब नेपालमा चाहिँ तिमीले भने जस्तै स्टिल अ टबु, आफ्नो बुहारीको चाहिँ अब जो चाहिँ विधवा हुनुहुन्छ उहाँको चाहिँ बिहा गरेर पठाउने भनेपछि मान्छेले यस्तो बिग नो नै भन्छ कि अहिले पनि होइन।
and yeah.
तर जुन यो न्युज आएको छ त्यही माथि पनि एउटा हुन्छ नि यस्तो पोस्टमा बसेको चाहिँ लेडीले उहाँले चाहिँ गर्नुभएको छ भने पक्कै पनि we have to be inspired कि यो कुराबाट चाहिँ।
Actually, I would blame our society for this only.
यस, अब यो
क्या पहिल्यैदेखि चलिआएको होइन। So I'd blame our society. You know why? If there's a widow, एकजना विधवा कोही हुनुहुन्छ र एकजना पुरुष कसैले बिहा गर्न चाहनुहुन्छ भने पनि now this guy has to hear a lot, like बिहा
पुरुष अँ
यस,
गर्दैछस्, this is that, यो छ, त्यो छ हुन्छ।
अँ अँ
So lot of things are there which is attached and you have to constantly start listening about people. अब either options मान्छेले के हुन्छ नि, if you fall in love, this and that, विवाह गर्थे, विदेश गएर बस्थे, विदेशमा सेटल हुन्थे because they didn't have to listen to all these people back home. But I think people need to be supportive. We need to change our thinking. So we have to have a broader vision, broader mind. That's there. So भोलिको दिनमा अझ यस्तो stories धेरै सुन्न पाइयोस्. That's what I wish for. So अहिलेको लागि we're taking another caller. So let's see who the person is. Hello.
Hello, उत्सुकता, उत्सुक भएर चाहिँ तपाईँले फोन गर्नुभयो नि त हामीलाई।
Hello. हजुर। अँ।
So what do you think about this news? हाम्रो के अरे जुन चाहिँ न्युज आइरहेको छ होइन, अहिले भर्खर सुन्नुभयो कि भएन त?
हजुर।
त्यो विडोलाई चाहिँ फेरि म्यारिज गरेको वाला।
So what do you think about it?
It's really nice.
Nice.
Yeah.
Okay. So anyway, so Utsukta.
हजुर,
Let's get to our main topic, eh? The main thing, main question. So the main question is, which is your recent time favorite shows?
Nepali, Hindi, English जुन भए पनि।
Nepali, Hindi, English, everything.
Okay, call Kantipur all size भइहाल्यो होइन।
हजुर हजुर।
अनि अहिले I'm loving the Voice of Nepal होइन।
त्यो नभनेको भए त call काटिदिन्थ्यो हामीले।
Okay, another one is you love watching Voice of Nepal like recent time अनि अरू?
या, अनि it's my so पनि it was very good.
आउँदैछ छिटै अनि
अनि त्यसपछि मैले एकदमै धेरै कन्सन्ट्रेट गरेर हेर्ने भनेको सो चाहिँ it's just a minute होइन।
Just a minute, okay.
Just a minute.
Just a minute, okay.
अनि I like Roadies अनि स्प्लिट्सभिला, यस्तो यस्तै खालको सोजहरू।
Okay.
टन्नै हेर्नु हुँदो रहेछ। ल ओके, पहिलाको back then what are the shows that you used to love watching?
पहिला पहिला पनि यिनीहरूकै सिजन कति कति अगाडि अगाडि आउँथ्यो, so I used to watch the same shows.
Is there any show that you used to watch जुन चाहिँ आजको दिनमा आउँदैन, the production has been stopped or the season is finished हुन्छ नि, छ कुनै सो?
Just उत्सुक।
Just a minute होला सायद, आउँदैन होला आजकल।
अनि अघि म प्रेजेन्ट सोचिरहेको थिएँ, तर सोधिरहेको थिएँ त प्रेजेन्ट भनेर।
सो उत्सुकता, तपाईँलाई चाहिँ रियालिटी सोजहरू चाहिँ धेरै मन पर्दो रहेछ होइन?
हजुर,
तपाईँले धेरै जुन पनि अब सोजहरूको नाम भन्नुभयो, they all are reality सोजहरू होइन? सो तपाईँलाई रियालिटी सोजहरू चाहिँ बढी इन्ट्रेस्टिङ लाग्छ?
या, एकदमै।
And do you think what happens there is all real?
Sorry?
Do you believe that whatever happens in the reality show, होइन, everything is real जस्तो लाग्छ?
Not everything is real, तर त्यो कुनै कुनै कस्तो त्यो पत्याउनै नसक्ने कुराहरू।
तर रियालिटी सोमा त्यो अब स्पाइसेसहरू हुन्छ नि त होइन, त्यो स्पाइसेसहरूले गर्दाखेरि नै अलिकति स्पाइस अप भएर चाहिँ ए अब नेक्स्ट चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ we still हुन्छ नि वेट फर that episode होइन, to be on air.
त्यो रियालिटी सोजहरू पनि कस्तो त्यो मान्छेले लेखेको डायलग्सहरू जस्तो के, त्यो पुरै स्पाइस अप यताउता हुने कि।
Yes.
पुरा मुभी डायलग्सहरू जस्तो होइन त?
या।
Yeah, true there. Anyways, Utsukta, thank you so much. Keep watching the show because we've got a lot of things to talk about. So I'll let you है त।
Okay, so उहाँ जानु भइसकेको छ र let's talk about अघि भर्खर अब अस्ट्रेलियाको कुराकानी गऱ्यौँ हामीले होइन, र अब अस्ट्रेलियामा चाहिँ अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ सबैजनालाई नै थाहा छ कि खास गरी
Yeah, this picture has been viral. It's been going all over the internet.
है।
So let's have a look at this picture.
look,
Okay, so this is a metro in Australia, so you can see
यो चाहिँ अस्ट्रेलियाको हो तर नेपालको चाहिँ होइन। नेपालको बस भनेर नसोच्नु होला, नेपालको बस यस्तो राम्रो चाहिँ छैन होइन, it's a train
नेपालको साझा बस।
एउटा दुईटा फरेनर चाहिँ देखि होइन।
होइन। तर के अरे अब भन्छ नि त होइन, अब पहिलादेखि नै सुनिरहेको, अब it's been like 3 or 4 years भयो होइन। रिसेन्टली हामीले सुनिरहेको चाहिँ अस्ट्रेलियामा चाहिँ नेपालीको चाप चाहिँ एकदमै धेरै नै बढिरहेको छ भन्ने कुरा चाहिँ हामीले सुनि नै रहेको छौँ होइन। तर अहिले चाहिँ हामीले देख्यौँ पनि, किनभने अब यो सिजनमा चाहिँ अहिले चाहिँ किन धेरै नेपालीहरू देखेको भन्दाखेरि चाहिँ यो सिजनमा चाहिँ कति धेरैजना मान्छेहरू चाहिँ ग्रेजुएट हुनुभएको रहेछ हुन्छ नि। I been अब हुन्छ नि वाचिङ the pictures के फेसबुकमा हुन्छ नि, my dad is coming, my mother is coming, my sister is coming भनेर चाहिँ पुरा त्यो अब के अरे स्क्रोल गर्दा गर्दा सबै देखिरहेको हुन्छ।
Yes.
सो त्यही कारणले गर्दाखेरि पनि होला ग्रेजुएसन चाहिँ अब ग्रेजुएसनको लागि जानुभएको होला and people are enjoying there के।
Yeah, I'm happy seeing this picture. हुन्छ नि, I don't take it the other way around because a lot of people have been taking it other way around.
yes.
र एउटा मात्र प्राइम इक्जाम्पल के दिन्छु, जब तपाईँले हाम्रो यहाँ टुरिस्ट बसहरू जुन चाहिँ कोचेसहरू हुन्छन् त्यसमा यहाँनिर you see lot of foreigners. कहिलेकाहीँ imagine you are going Pokhara on a tourist bus and then there are lot of tourist behind and you just two or three Nepali people. It's the same feeling. They're out there, they're traveling, and I'm so happy to see that our Nepali people are traveling all over the world.
त्यही त।
And so
yes.
Yes.
to get this opportunity, and it's nice. They'll learn something, they'll come back, they'll visit, they'll go on. I think it's definitely going to help our Nepali people broaden up their mind, what they see up there, this and that. I really love seeing this picture. I just feel happy and proud that Nepali going all the places.
Yes र
Yes, अनि अर्को कुरा कस्तो भने उनीहरूलाई पनि त्यो होमली फिल हुन्छ नि त। अब अर्काको ठाउँमा एक्लै एक्लै भयो भने त they might feel कि आउट अफ the place हुन्छ, सबैजना अरू अरू छ होइन। आफ्नो ठाउँको मान्छे भएर चाहिँ अलिक सेक्योर, अलिक सेफ पनि फिलिङ आउन सक्छ होइन। सो
ए असन बजार त बनाइसक्यो अस्ट्रेलियामा, अब ठिकै छ नि त नि।
अब बाग बजार चाहिँ बाग बजार बनाऊ।
अब अझ अब भक्तपुर बसन्तपुर पनि बनाउँछ होला। So we are proud to be Nepali, yes of course.
Okay, let's go with another one now. Let's move on to another story.
So another story is a funny one होइन। It's regarding मेरो फेभरेट हो, यस, यो साँच्चै मेरो फेभरेट हो कि यो मान्छे
Neelamको favorite. I wish you two guys get married.
ल भयो भने चाहिँ तिमीलाई चाहिँ फर्स्ट निम्तो चाहिँ दिन्छु है ल।
तर सरी गर्ल्स भन्छ कि नि त उसले, तिम्रो लागि छोडिदिएको हो कि।
Neelam is woman, she's not a girl anymore.
त्यही भएर बनायो क्या।
She's a lady in the अहिले, so he's not running after girls. Now he's after ladies. So
Okay, so whatever. अब we're talking about an Indian guy which is going viral अहिलेको लागि। के को लागि भन्दा चाहिँ उसको चाहिँ फेसियल हेयर अनि उसको जुन चाहिँ डायलगहरू छ अहिले चाहिँ एकदमै त्यो मिम्सहरू बनिरहेको छ अरे। उसले जुन पनि डायलगहरू भन्छ अरे, सो उसको डायलगहरू are being famous, viral for being memes के अहिले चाहिँ।
Okay, Rocky Royal Rajput.
So the viral गाईको नाम रहेको छ रकी सुपरस्टार। सो इन्स्टाग्राम अकाउन्ट उहाँको रहेको छ अफिसियल रकी सुपरस्टार होइन। सो
नाम त खास अर्कै होला, रकी र स्टार सुपर अफिसियल सब थपेछ।
रकी प्लस सुपरस्टार के फेरि अझ।
रकी मेरा नाम भन्ने गीत गाउँछ होला नि त उसले।
But anyways, this guy is hilarious. I didn't think that he thought that it would be this famous. यो टिकटकको लहरमा उहाँको आफ्नै आइदियो त्यतिखेर होइन। So I laughed a lot with the first time I watched this guy. So यहाँले हेर्नु भएको छैन, I'm sure you two are going to laugh into bursts after watching him. So yeah, that is, this guy is going places with his videos. So I hope he travels around with doing that thing once. So now let's talk about another one. So this story is about Nepali student. He's been a very proud moment for all Nepali people. So उहाँले चाहिँ recently, his name is Lekhnath Paudel, wins 7 gold and 1 silver medal by scoring highest marks in Sampurnanda University. So this is the picture, and amazing, nice.
र अब नेपालीहरूले नेगेटिभ कुराहरूले मात्रै गर्दाखेरि चाहिँ हुन्छ नि, हामीलाई चाहिँ एकदमै घोच्याइरहेको छ भनेर चाहिँ भन्छ, तर यस्तै यस्तै नेपालीहरू पनि छन् जसले चाहिँ हामीलाई एकदमै धेरै नै प्राउड फिल गर्नु चाहिँ त्यो मोमेन्ट्सहरू दिइरहेको छ कि खास गरी चाहिँ।
And not just one gold medal, 7 gold medals के। अब कुरा एउटा गोल्ड मेडल पाउँदा त मान्छेको है कति खुसी लाग्छ या Nepalese are doing good abroad भन्ने। सो 7वटा गोल्ड मेडल भनेपछि this guy must be a very hard working one होइन त?
फ्रीमा त दिएन होला निलम होइन, हार्डवर्किङै हो क्या निलम?
होइन, मैले खास त्यो भनेपछि मैले पाउँछु कि भनेर भने हो क्या, तर सो स्याड पाउँदिनँ मैले। ओके,
लजिक खास गरी मेरो होइन के, बुझ्यो नि, लजिक मेरो होइन।
मैले त्यही भन्नु लागेको थिएँ,
आजकल एकदमै निलमले हुन्छ नि मसँग कम्पिटिसन खेलिरहेको छ कि ए यसलाई किन लजिक क्विन भन्ने हुन्छ नि, होइन अब चाहिँ म यस्तो यस्तो लजिकहरू निकाल्छु हुन्छ नि, त्यो लजिक क्विनको ताज म लिन्छु भनेर क्या।
अनि यस्तो के त्यो फाइट त गर्नु पऱ्यो नि त, अनि बल्ल मजा आउँछ।
ए ल ल ठिक छ।
राम्रो कुरामा फाइट गरेर छु, गर गर दुईजना प्रतिस्पर्धा गरे एकअर्कालाई। Anyways, now let's move on to another one.
anyway
So let's go to another story now.
Yes, अर्को स्टोरी चाहिँ अलिकति हुन्छ नि इन्ट्रेस्टिङ पनि छ होइन नि, प्लिज अब मेरो हेन्स पार्टीमा चाहिँ त्यहीँ गएर दिए पनि हुन्छ ल प्लिज।
Just start saying it.
के भयो त होइन? ओके, सो के अरे अर्को चाहिँ के कुरा छ भन्दाखेरि चाहिँ it's in अब पोखरामा चाहिँ हट एयर बलुन चाहिँ अब निस्केको छ, नट निस्केको छ अब
हटेर
अरे राखेको छौ किन के कान्तिपुरले यो दुईजनालाई यार। Anyways guys, so
न हट एयर के अरे हट एयर बलुन चाहिँ अब तपाईँहरूले त्यहाँ पाउन सक्नुहुनेछ हुन्छ नि। त्यहाँ चाहिँ तपाईँले अब हट एयर बलुनमा चाहिँ 6जना मान्छेहरू चाहिँ त्यहाँ के अरे बसेर चाहिँ अब हुन्छ नि त्यहाँ पोखराको सबै पुरा हेरेर त्यस्तो टुर लिन सक्नुहुनेछ माथि एयरमा गएर, र त्यसमा चाहिँ 6जना बस्न सक्नुहुनेछ र पर पर्सन चाहिँ 11,000 रुपियाँ गरेर चाहिँ हुन्छ नि यो हट एयर बलुनको चाहिँ चार्ज रहेको छ। र के अरे it's really interesting किनभने यसले गर्दाखेरि चाहिँ अझै धेरै हुन्छ नि टुरिस्टहरू मात्र नभइकन चाहिँ हुन्छ नि नेपालीहरू जो चाहिँ एकदमै एकदमै धेरै हुन्छ नि ए let's explore our country हुन्छ नि, अब आफ्नै कन्ट्रीमा बसेर चाहिँ let's explore भन्ने मान्छेहरू पनि एकदम धेरै नै देखिरहेका छ र उनीहरूको लागि पनि एकदमै यो चाहिँ अब एडिसनल अचिभमेन्ट हुनसक्छ कि खास गरी।
yeah, one more highlight for the Pokhara भनौँ होइन। So पोखराको लागि one more highlight has been added, and this is the hot air balloon.
Yes.
So पहिला पहिलाको हामीले पिक्चर्सहरू हेऱ्यौँ भने नेपालको पहिलाको समयको काठमाडौँमा पनि पहिला पहिला हट एयर बलुन उडाइन्थ्यो। सो त्यही अनुसार अब पोखरामा पनि सुरु भएको छ, which is really good. अस्ति नै पनि सोमा हामी कुराकानी गरेको थियौँ, anything get started like it should be hot air balloon, hot air balloon भन्दै। So it's a good initiative taken by Pokhara, and yeah, I'm loving the vibe of Pokhara these days. A lot of things going in Pokhara.
Yes.
Premier League देखि लिएर cricket and everything. So I see a lot of progressiveness and people of Pokhara भनौँ न। So people of Pokhara starting this and that, and the weather is amazing. So it's a new way to explore Pokhara भनौँ, a new vision now where you can see Pokhara as well. And then yeah, I think अहिले चाहिँ तिनवटा बलुनबाट मात्र स्टार्ट गरिएको छ, रिसेन्ट टाइममा बढ्छ पनि होला यो। And amazing, I think the price is 11,000, which is fair enough भनौँ, त्यही अनुसार कस्ट पर्छ नि होला। सो जति हट एयर बलुन बढ्दै गयो त्यही अनुसार चाहिँ I think the cost might be reduced, but I think it's gonna be a very nice experience hot air बलुनको चाहिँ।
Right.
Yes, as they say होइन, प्याराडाइज पोखरा भनेर भन्ने गरिन्छ नि पोखरालाई। सो अहिले चाहिँ अब एडभेन्चरको लागि पनि प्याराडाइज नै भइरहेको छ। सो वान आफ्टर अनदर धेरै धेरै एडभेन्चरको कुराहरू चाहिँ अब एडअप भइरहेछ इन the list of हुन्छ नि पोखरा सिटीमा चाहिँ के के पाइन्छ भने। So one more thing for all the adventure lovers कि अब चाहिँ नेक्स्ट पोखरा गएर चाहिँ के गर्ने भन्दा चाहिँ yes, hot air balloon ride is ready for you all.
So let's go to another one now. Let's move on to another story.
अब अर्को स्टोरी is अब रिगार्डिङ we Nepalese. हामी जहिले पनि कम्प्लेन गरेर हुन्छ त नेपालमा केही पनि राम्रो कुरा हुँदैन, केही नयाँ कुरा नै हुँदैन, जे पनि स्ट्याग्नेन्ट छ भनेर। बट धेरै वर्षपछि भए पनि केही नयाँ कुरा भएको छ होइन नेपालमा चाहिँ, which is after 8 years परिचय पत्र चाहिँ फाइनली हेज स्टार्टेड नेपालमा चाहिँ। सो अब यो परिचय पत्र चाहिँ के हो भन्दा चाहिँ अब कतिजनालाई चाहिँ थाहा छ होला, कतिजनालाई थाहा पनि छैन होला। It's actually digital form, जुन पनि तपाईँहरूको चाहिँ अब रेकर्डहरू छ, आफ्नो इन्डिभिजुअल रेकर्ड्सहरू, सो त्यसको चाहिँ डिजिटलाइज डाटा रेकर्ड चाहिँ it's call परिचय पत्र होइन। सो आगामी दिनमा चाहिँ यसले चाहिँ हाम्रो जुन अहिलेको नागरिकता रहेको छ त्यसलाई पनि रिप्लेस गर्न सक्छ। सो अहिले we have to like हाम्रो चाहिँ नागरिकता पनि छ अनि लाइसेन्स पनि छ, हाम्रो धेरै इन्फर्मेसन्सहरूको डिफ्रेन्ट डिफ्रेन्ट कार्ड्सहरू छ, तर फ्युचर डेजमा चाहिँ एउटा परिचय पत्रमा चाहिँ हाम्रो सबै इन्फर्मेसन्सहरू चाहिँ डिजिटलाइज फर्ममा चाहिँ राखिनेछ। सो अनि त्यो चाहिँ अब फाइनली वितरण स्टार्ट भएको छ एन्ड which started from Panchthar. अनि the first individual to receive the परिचय पत्र इज उहाँ चाहिँ 102 वर्षको हुनुहुन्छ अनि she is Bhagwati Devi Bhandari from Panchthar. So
So yeah, this is the thing that happened. 8 वर्ष लाग्यो स्टार्ट हुन र अफिसियली जानलाई। So it is quite a long gap that people had to wait for this to come out. So एकदमै सुरुवात गर्दाखेरि पनि हामी गृहमन्त्री पनि जानुभएको थियो पाँच र गृहमन्त्रीले चाहिँ हस्तान्तरण गर्नुभयो भगवती देवी भण्डारी। She is 102 years old. So राष्ट्रिय परिचय पत्र is something, if you want to understand based अब फ्यु अरू देशको कन्टेक्स्ट लिनु पर्दाखेरि, so that people can understand, it is not the same but quite similar. इन्डियाको कुराकानी गर्छौँ भने आधार कार्ड छ इन्डियामा, बाहिर अरू देशमा जान्छ, अमेरिकामा जान्छ, social security number, social security कार्डहरू हुन्छन्। So it's something like that that has all the data and everything in it, so that भोलिको दिनमा चाहिँ it's gonna be easy. You just need to carry one document and that's gonna help you to do each and everything. धेरै डकुमेन्ट बोकिराख्नु परेन। सो सोसियल सेक्युरिटी कार्ड भइसकेपछि all your infos are there. So slowly we're changing it. Yes, it's going to take time, but good things are happening. So let's hope that a lot of amazing things comes out. Right? So I'll break my break my गएर आइसकेपछि we'll talk a little bit more about one two stories that are there. So जतिवटा stories अरू भ्याउँछ हामी त्यो cover up गर्छौँ र अहिलेको लागि चाहिँ it's time you go on for commercial break. We'll catch you guys after the commercial break. Welcome back after the commercial break. So guys, you guys are watching Call Kantipur. We've got very little time, so we decided we are going to only talk about one more story. So यो पनि हाम्रो नेपाली स्टोरी नै रहेको छ। अर्जुन दाइ भर्खर के भन्नुभयो तपाईँले कानमा डिस्टर्ब गर्न? ओके, सुस्तालाई गर्मी भयो भनेर भन्दै हुनुहुन्थ्यो। So anyways, so now let's move on to the story. यो चाहिँ हिजो बेलुका अलिकति भाइरल भएको थियो र धेरैजना नेपालीले हेर्न साथ यसको बारेमा चाहिँ भिडियोजहरू बन्न थाले। सामाजिक सञ्जालमा चाहिँ हामीले यसको भिडियोहरू हेऱ्यौँ र अलिकति राम्रो क्वालिटीको भिडियो नपाएको कारणले गर्दाखेरि we didn't show it. But the thing is, yes, it's about our Miss Nepal World, Shrinkhala Khatiwada. She's doing amazing, amazing person. तर when everything is amazing, कहिले काहीँ लकले कहिले काहीँ सपोर्ट गर्दैन, that is there. So हिजोको उहाँको वक हेऱ्यौँ, सो त्यो वकमा चाहिँ के भएको थियो भने उहाँको वार्डरोब चाहिँ मालफङ्सन भएको थियो होइन। सो के भन्दाखेरि उहाँ वक गर्दा गर्दै the wardrobe was not functioning properly. So खुट्टाको बिचमा आइरहेको थियो, उहाँलाई हिँड्न गाह्रो भइरहेको थियो। सो दुई तिनचोटि चाहिँ while she was walking that happen र I saw the announcement, Nepal design by Manish Rai भने I just heard that much.
Manish Rai.
And once she starts walking, we can see she's not in comfort. But the good thing is that she had a spirit there. She worked really nicely. यति धेरै राम्रो गर्दा गर्दै पनि कहिले यस्तो सानसानो कुराले चाहिँ अल्झिन पर्छ होइन। So that is there. So अब धेरैजना कन्सर्न सामाजिक सञ्जालमा मान्छे लेख्न पाएपछि नाना थरी लेखि नै हाल्छन् होइन।
अँ।
सो धेरैजनाको जिज्ञासा के छ भने त्यो लुगा लाएर उहाँले पहिला वक गर्नुभयो कि भएन, मनिष राईसँग फिटिङको टाइममा did she prepare properly and not? So that is there. She will reply about that when she comes back, or she might take a social handle and write about it as well. So maybe कहिलेकाहीँ लास्ट मोमेन्टमा गएर कहिलेकाहीँ वार्ड्रोबले धोका दिइदिन्छ, धेरै समय भइरहेको हुन्छ। So this the story that happen. र के राउन्डको लागि थियो निलम?
So it was for the top model subtitle, जुन चाहिँ मिस वर्ल्डको चाहिँ अब धेरैवटा सबटाइटलहरूमध्ये रहेको छ होइन, त्यसको लागि थियो। अब उहाँको पर्फर्मेन्स हेर्नु पर्दा चाहिँ अब उहाँलाई गाह्रो भएको अभियसली सबैजनाले देखिरहेको थियो। I think it was tight जस्तो लागेको थियो है मलाई चाहिँ, because
tight पनि होइन त्यो, खास गरी त्यो पछाडिको जुन चाहिँ के अरे फ्लोर लेन्थको हुन्छ नि होइन, त्यो चाहिँ पछाडि पनि स्लिट छ होला कि, त्यो स्लिटले गर्दाखेरि चाहिँ it was कमिङ यस्तो के त्यो बिचबाट आइरहेको थियो क्या।
खुट्टाको बिचमा आइरहेको थियो, Because उहाँ हिँड्ने बेला एकछिन रोकेर उहाँले अलिक तल अलि सर्काएर अनि फेरि हिँड्नु भएको थियो होइन।
अँ।
सो मेबी त्यो हिँड्ने बेला अलिक माथि सरिरहेको थियो dress.
Yeah, if something's getting between your legs and you're wearing a heel and they're walking, it's definitely hard to walk on a heel for the girls as well. त्यसमाथि a lot of people watching you. Let's say the whole world is watching you.
अँ।
You're already conscious about it.
कता न कता कोइन्सिडेन्ट भएर अनि त्यसमाथि सानो कुराले एफेक्ट गरिदियो भने it definitely hampers you, but she handle it very well भन्छु म चाहिँ। Like she didn't stop, she didn't do anything, like she did it however she could handle the dress होइन। So that is that happens, but let's hope incidents like this doesn't continue होइन। So really sad that happened र we really wish that she does amazing in Miss World. र if कसैले भोट गर्नु भएको छैन भने भोट गर्नुहोस्। Let's make our Nepali girl proud, let's help her, let's be with her at this time. So we need to support her, that's there होइन त।
Yeah, because we're still hopeful, किन भनेपछि मिस वर्ल्डको सबभन्दा main subtitle is beauty with a purpose. अनि उहाँको चाहिँ अब इन्ट्रोडक्सन उहाँको चाहिँ भिडियो हेरिसकेपछि we're really hopeful कि उहाँको चाहिँ अब चाहिँ ब्युटी विथ अ पर्पसको भिडियो चाहिँ योभन्दा अझ दामी हुनेवाला छ भनेर।
यस,
So Shrinkhala, we're with you. अनि सबैजनालाई one more time it's appeal from our side, Mobstar is the app, त्यो डाउनलोड गरेर उहाँको प्रोफाइलमा गएर स्वाइप राइट, स्वाइप राइट, अनि सबै फोटोमा this way we can help our girl, our country shine in the platform of Miss World.
क्लिक गर्नुहोस्, स्वाइप। Okay, so यही भन्दै चाहिँ अब जाने बेला भइसकेको छ। Bye, take care.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.